हेलो गुड मर्निङ साथीहरू, आज चैतको 12 गते चैते दशैं। चैते दशैं भन्नाले स्पेसल चाहिँ बागलुङको मन्दिरलाई बागलुङ पूजा गर्ने घुइँचो त्यहाँ मेला हुन्छ। आज गाउँमा चैते दशैंको पूजा हुन्छ। यदि गाउँबाट उता बागलुङ जान अलिक समस्या हुने, अहिले गाउँमा बस्नेहरूलाई बागलुङ जान अलिक गाउँबाट गएर आउन कोही कोही त जान्छन्, तर कतिपयहरू यहीँ पूजा गर्ने हुन्छ। त्यसै दिशा उता बागलुङ दिशा पारेर हामीले यहाँ पहिला जिजेबाजेहरूले मन्दिर बनाउनु भएको छ उता देवीथानको चौताराको डिलमा, त्यही पूजा गरिन्छ चैते दशैंमा देवीको। र आज बागलुङ गइएन, यहीँ पूजा गर्ने भनिएको छ। अब पूजा गर्न जाने हो बागलुङको, उता जान सकिएन बागलुङतिर, यतै देवीको मन्दिरमा पूजा गर्ने। जिजेबाजेहरूले बनाइदिनु भएको छ बागलुङ दिशा पारेर देवीको मन्दिर। त्यो पनि पुरानो भएको थियो, अहिले हामीले तिलिजा भाइले पुनर्निर्माण गरेका छौँ। माथि भूमेथानको पुनर्निर्माण गरिसकेपछि त्यसैमा उठेको थियो पैसा निकै, 26 लाख समथिङ। त्यहीबाट बचेको पैसाले फेरि यता देवीको मन्दिर पनि हामीले त्यहीबाट फेरि देवीको मन्दिर पनि हामीले पुनर्निर्माण गरेका छौँ। र हाम्रो भूमेथानको पुनर्निर्माण गर्दाखेरि पैसा तिलिजा भाइहरू, चेलीबेटीहरू र अन्य सबैले सहयोग गर्नुभएको थियो। कसैले श्रमदान गरे, कसैले आर्थिक रूपमा सहयोग गर्नुभएको थियो। त्यसमा 26,35,000 उठ्यो त्यो पैसा, जसबाट 16 लाख 22-23 हजार जति चाहिँ माथि भूमेथान पुनर्निर्माण उद्घाटनहरूतिर खर्च भएको थियो। 10 लाख समथिङ पैसा रहेको थियो। त्यसबाट फेरि देवीथानको मन्दिर पुनर्निर्माण गरेर बाँकी पैसा 7,13,000 चाहिँ रहेको रहेछ, त्यहाँ इन्भेस्ट गर्नुभएको छ। र 44,000 रुपियाँ चाहिँ फेरि त्यो सहयोगदाताहरूको नाम लिस्ट मार्बलमा लेखेर ल्याइसकेका छौँ। माथि भूमेथानमा टाँस्ने हो त्यो मार्बललाई, शिलालेखलाई, त्यसमा खर्च गर्ने। अनि पेन्टिङहरू अब भूमि पूजा वैशाखमा हुन्छ होला सायद, त्यसमा खर्च गर्ने भनेर राखेका छौँ 44,000। हामीले पोस्ट पनि गरेका छौँ तिलिजा भाइको पेजबाट, र यो भिडियोबाट पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ है, पैसा के थियो कति थियो भन्ने कुराहरू पनि। र आज चैते दशैंको मन्दिर पनि कस्तो बनेको छ, म बन्दै गरेको बेलामा चाहिँ म गएको, अहिले तपाईँहरूलाई देखाउँछु एकछिनपछि। ल हामी चाहिँ पूजा गर्न लाग्यो है, पोथी र भालेले पूजा गर्ने आज चैते दशैंमा देवीको पूजा। ल हाम्रो देवीको मन्दिर यहीँ हो। पहिला पहिला त गाडी नआउने, बागलुङ जान टाढा, जिजे भाइले त्यही भएर यहाँ बनाउनु भयो होला, दिशा पारेर ढोका नि उतै बागलुङतिर फर्काएर बनाएको छ। अहिले चाहिँ पुनर्निर्माण गरेर यस्तो बनाइएको छ। पहिला चाहिँ अब एक दुई तिन वर्षमा गजबको हुन्छ। पुजारी हो यो कहाँ गए? ए कन्ने केटा होइन, को र? राजुको भाइ साजन। ल यहाँ हो के यस्तो गेट यहाँ यस्तो बनेको रहेछ गेट, टक्क लगाएर सानो चिटिक्कको गजबको भएको छ। यो चाहिँ हाम्रो देवीको मन्दिर हो, मूल थान। पहिला पहिला थान भन्थ्यो कि आजकल थान भन्ने मुखबाट हरायो नि जलातो हो दाइ, पुरै मन्दिर नत्र नआउने।
यो मसान होला, यो तीन वर्णे होला, गणेशको त्यो होला, यो गुरुको, त्यो सिद्धको, जुनसुकै पूजामा पनि यही हुन्छ। ल आयो अर्कै सञ्जय भाइ, कन्या केटा नआएर रहेछ कि तल राजुको भाइ। यहाँबाट सिँढी चढेर माथि जाने यसरी।
मेरो अघि नै आएको म त अन्त।
पाठ पूजा चल्दैछ यहाँ, अब सकिनु लाग्यो, सकिनु लाग्यो अब पूजा। ल
चराउँछ होला आफ्नो इच्छाले के गरेछ त्यही हिसाबले चराउँछ।
ध्वजा चढाउँदै हेर नि बाजे, अब सक्यो। पार्टीलाई त अगाडि।
भाइले त भनेदेखि त पुरा नि केहरू आफ्नो आफ्नो मन।
यहाँ चाहिँ होम पोलेको।
त्यहाँ त अलि पर्यो।
सारेको जाउ न ठुलो जाउ।
तिन पर्ने बनाएको चढाइन्छ बेसार छ खर आँगन भित्र यो।
अब दिन थाहा भयो, चराउने जैताउने थाहा भयो। अब त पहिला पानीलाई मार्दै
लाइन देखिएछ यहाँ कुखुरा नि चिने अहिले सुनिस्।
अँ
चिन्छ चिन्छ।
आफ्नो आफ्नो कोरा चिन बा फेरि उल्टो सुल्टो होला, ए अर्को एउटा तिर जाला फेरि। आफ्नो आफ्नो कुखुरा चिन्नु पनि सहिलो कुरा।
भएमा भया क्याप्टन शाहको छोरी हो भनेर हया भनिन्छ।
जलाइसक्यो बा, जलाइसक्यो भने अब फेरि पाठा काट्ने बा। मान्छे नि हेर है बा,
यो बोका त उताको होइन र कि पार्टी?
यहीँ हो साला, यहीँ हो। बोकाले नि चल्छ साला, बोकालाई
ल उहाँ चाहिँ हाम्रो काइँला बाजे आज कतिवटा कतिकोमा उ पार्ने जोकर पार्ने विचार छ, कतिवटासम्म?
अलि यहाँको सम्म निकाल्ने हो।
5वटासम्म जोकर पार्ने बाजे आज र टाप पार्ने नि जोकर पालेर अस्ति नै कसरी आउँदैछन् कोही पूजा गर्ने अझै, कतिपयको सक्यो।